भन्ने मान्छे महाको फटाहा हो। त्यो महाको फटाहा किन हो भने उसले चाहिँ
त्यही गुन्ठेले चाहिँ के गराइदिए यिनीहरूको?
चाहिँ किताब बेच्न पाउने रे, अनि गरिब मान्छेले काइफल पनि बेच्न नपाउने भन्ने छ।
दिमाग बोधो दिमाग,
मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर
गरे पनि उहाँले चाहिँ सही भन्नुभएको छ कि होइन।
कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै
ठग फटा चोर एक नम्बरको डाका,
जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो चाहिँ मर ठहरै, त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्।
त्यही गुइठेकै पछि लाउनु पर्ने कारण के हो यिनीहरूलाई भनेको। महाबिर पुनले चाहिँ मेरो मनकै कुरा गर्नुभयो, हाम्रो महाबिर पुनले मेरो मनकै कुरा, मैले पनि त्यही भन्न थालेको थिएँ होइन, त्यही कुरा गर्नुभयो के, ठ्याक्कै त्यही हो के, अरू केही पनि होइन। अरूले के के गर्छन् त्यही त्यही कपी गर्दै गर्दै हिँड्ने हो के हर्क साम्पाङले, अरू केही जानेको त्यो दिमाग बोधो दिमाग, दिमागमा केही छँदै छैन। अर्काले जे जे गर्छन् त्यही त्यही गर्दै हिँड्ने हो, अर्काको पछाडि पछाडि लाउने हो होइन, अर्काको खुट्टा तान्ने हो, आफू अगाडि जान खोज्ने हो होइन। फेरि अर्काकै कपी गरेर जसको कपी गरे त्यसैलाई खुट्टा तानेर त्योभन्दा अगाडि जान खोज्ने मान्छे हो के हर्क साम्पाङ भने। कपी गरे त्यसैलाई जितेर अगाडि जान्छु भन्ने र त्यसैको खुट्टा तान्ने मान्छे हो हर्क साम्पाङ है। अनि यो हर्क साम्पाङका सपोर्टरहरूलाई चाहिँ म के भन्छु भने तिमीहरू बेलैमा सुध्रेर महाबिर पुनको पछाडि लाऊ बरु। महाबिर पुन पनि त के अरे यो गुरुङ मगर होइन, यो जनजातिभित्रमा पर्नुहुन्छ नि त, अनि त्यही गुइठेकै पछि लाउनु पर्ने कारण के हो यिनीहरूलाई भनेको। त्यही गुइठेले चाहिँ के गराइदिए यिनीहरूको? अनि कहिले विकास हुन्छ तिमीहरूको बुद्धि, बौद्धिक क्षमता कहिले विकास हुन्छ तिमीहरूको? काम लाउने मान्छेको पछाडि लाउनु पर्यो, नकाम लाउने ठग फटा चोर एक नम्बरको डाका, अरूलाई भ्रम छर्न सक्ने मान्छेको पछि लाउँछौ तिमीहरू। अनि महाबिर पुन जस्तो मान्छे हुनुपर्छ नि त। अनि न के अरे रिस छ न डाहा छ कसैको, त्यस्ता मान्छेको पछि लाग्यो क्या। त्यस्ता मान्छेको पछि लाग्यो भने कहिल्यै दुःख पाउँदैनौ। चोर फटाको पछाडि लाउँछौ अनि तिमीहरूले सधैँ दुःखै पाइरहन्छौ। ल तिमीहरूको बौद्धिक क्षमताको विकास कहिले पनि हुँदैन, कहिले पनि हुँदैन हर्केको पछि लाग्यो भने। महाबिर पुनको पछि लाग्यो बरु।
महाको फटाहा हो, मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो महाको फटाहा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो चाहिँ मर ठहरै, त्यस्तो परोस्।
महाबिर पुनज्यूले चाहिँ यो गाली कसको लागि गर्नुभएको त्यो त मलाई थाहा भएन, तर धेरै जसोले चाहिँ हर्क साम्पाङको फोटो राख्दै हर्क साम्पाङलाई चाहिँ यसरी गाली गर्नुभयो भन्दै चाहिँ भिडियो बनाउनु भएको छ। I don't know त्यो कसलाई गाली गर्नुभएको, तर जसलाई गाली गरे पनि उहाँले चाहिँ सही भन्नुभएको छ कि होइन। जब चाहिँ एउटा लाटो सिधा मान्छेलाई रिस उठ्छ नि है, नराम्ररी उठ्छ कि, उठेन भने सित्ती उठ्दैन, जब उठ्यो भने चाहिँ एकदमै नराम्ररी उठ्छ। अनि मलाई पनि कता कता हर्क साम्पाङज्यूलाई चाहिँ हो कि जस्तो लाग्यो, किनभनेपछि महाबिर पुनज्यूले चाहिँ किताब बेचेर चाहिँ यो के कामको लागि युज गर्नुभएको थियो तपाईँ हामी त्यो सबैलाई थाहा छ। अनि त्यसैको कपी गरेर चाहिँ हर्क साम्पाङले पनि किताब बेच्नु भएको थियो कि होइन, बेच्नुहुन्छ, बेच्नु भएको पनि त्यो देखेकै हो। अनि जहाँसम्म लाग्छ मलाई पनि हर्क साम्पाङलाई हो कि अथवा अर्कै भिडियो छ कि होइन, अब क्लिप काटेर यसरी राख्नु भएको कि के हो त्यो पनि थाहा छैन। जे भए पनि महाबिर पुनज्यू भनेको सफा मनको हुनुहुन्छ एकदमै होइन, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ।
मर ठहरै, त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्।
कुरो एकदम सही। हर्क साम्पाङलाई ठिक पार्ने भनेको चाहिँ महाबिर पुन सर मात्रै हो। किताब बेचेको चाहिँ आरिस गरेर डाहा लागेर जलेर खरानी भयो भनेको चाहिँ एकदम ठिक बनेको हो क्या। उहाँको किताब हामीले गर्दाखेरि धरानमै धेरै बिक्री भएको ह्यान त्यान भनेर किताब राम्रो भएपछि जहीँ बिक्री हुन्छ क्या। जबरजस्ती भिडाउनु, तपाईँहरूको किताब छ नि एउटा के अरे हर्कवाद भन्ने, जबरजस्ती भिडा जस्तो गरेर किनिदिनु पर्यो। उहाँको आफै किन्ने मान्छेहरूले किनिरहेछ त, त्यहाँ एक बाटोमा बस्दा पनि मजाले किनिरहेछ। अनि किन आरिस गर्नु, किन रिस गर्नु उहाँको चाहिँ? अब उहाँले चाहिँ सरकारको पक्षमा लागेर सरकारको पक्षमा बोल्यो भन्दैमा चाहिँ रिस गर्नु आरिस गर्नुपर्ने आवश्यक छ? छैन नि। हो, त्यसरी रिस गर्दा यसरी भनाइ खाइन्छ। योभन्दा अब जवाब त्यति खोजेको हो नि त होइन। कोही बेला उहाँ यस्तो मान्छे, उहाँ उस्तो मान्छे भनिरहेको हुन्छ, उहाँले पनि बेला बेला दिनुहुन्छ जवाब क्या यसरी।
गुड जब छ।
हर्केले अचेल एमसीसीको विरोध गरेको छैन नि, याद गर्नुभएछ साथीहरू? केही समय अगाडि हर्केले के भनेको थियो भन्दाखेरि एभ्री टाइम जब जब चाहिँ संसदमा मिटिङ हुन्छ त्यो बेला चाहिँ म एभ्री टाइम एमसीसीको विरोध गर्छु, एमसीसीको बारेमा बोल्छु भनेको थियो हर्केले। थाहा छ छैन तपाईँहरूलाई? बट अहिले हर्केले एमसीसीको बारेमा संसदमा एकचोटि पनि कुरा निकालेको छैन। किन निकालेको छैन साथीहरू? क्वेसन है मेरो, किन हर्केले अहिले संसदमा एमसीसीको बारेमा केही कुरा निकालेको छैन? जसलाई थाहा छ प्लिज कमेन्टमा भनिदिनु होला।
आशिका तामाङले चाहिँ हिजो हर्क साम्पाङ सरको फोटो पोस्ट्याउँदै एउटा पोस्ट लेखेकी रहेछिन्, चिनी पनि धेरै खायो भने गुलियो हुन्छ। तपाईँलाई एकदम मन पर्थ्यो पहिला, अहिले सदनमा जतिखेर पनि विरोध गरेको देख्दा अचम्मित छु भनेर। तिमी के अचम्म पर्ने, हामी अचम्ममा छौँ तिमीलाई देखेर, तिम्रो यो अवतारलाई देखेर। पहिला त हामी अन्धो रहेछौँ क्या, मान्छे नचिन्ने, डोनेसनबाट आएको पैसा बाँडेको देख्ने बित्तिकै भगवान् सम्झेको तिमीलाई। अहिले त खोइ सुकुम्बासीहरूको त बच्चा बच्चीहरू अहिले खान नपाएर कुपोषण लाएर मर्दा तिम्रो एक शब्द बोली निस्किँदैन। सदनमा आवाज उठाएको के बोलेको तिमी बोल्नेलाई पनि थाहा हुँदैन होला, हामी सुन्नेलाई त झन् के थाहा हुनु, बोल्ने ढङ्ग एक पैसाको रहेन रहेछ। हर्क साम्पाङ सरलाई क्वेसन गर्नुभन्दा पहिला आफूले पहिला पढ्न सिक, बोल्न सिक, अलिकति ज्ञान बढाऊ, अनि त्यसपछि मात्रै क्वेसन गर्ने। अहिले लेभल मिल्दैन। हर्क साम्पाङ सर भनेको जनताको आवाज हो। हर्क साम्पाङ सर पनि तिमीहरू जस्तै भिजेको मुसा जस्तो भएर बस्नु पर्यो। तिमीहरू पो उनीहरूको नामले गरेर होइन त्यहाँ पुगेको छौ, योग्यताले त पुगे जस्तो लाग्दैन, लागेन अहिले हेर्दाखेरि। अहिलेको बोलीचाली बौद्धिकता देखेर त लेभल त्यो यो क्षमता भएर पुगेको होइन। अनि तिमीहरूलाई पनि नुनको सोझो गर्नुपर्छ, मुखभित्र दही हालेर बस्छौ। हर्क साम्पाङ सर भनेको त योग्यता क्षमता भएर जनताको आवाज बोकेर जानुभएको हो। कहाँ चुपचाप सहेर बस्न सक्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो आवाज बोल्ने नै हर्क साम्पाङ सर हो। तिमीहरूबाट त आशै छैन अब त।
राजा महेन्द्रले स्थापना गर्नुभएको हेटौँडा कपडा उद्योग चाहिँ 25 वर्ष पछाडि बालेन सरकारले फेरि पुनः सञ्चालन गर्न लागेको छ होइन। अब यो सञ्चालन भएसँगै देशको अर्थतन्त्र पनि मजबुत हुने भयो भनेदेखि अब देशमा नयाँ रोजगार पनि अब सिर्जना हुने भयो क्या होइन। अब धेरै मान्छेहरूले क्या अब बालेन शाह बोलेन बोलेन भनेर बालेन शाहलाई गाली गरेको मैले देखिराखेको छु होइन, विशेष गरेर पुराना पार्टीका मान्छेहरूले क्या होइन। म तिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा हामीहरूले देखेको होइन र हिजो पुराना पार्टीका नेताहरूले धेरै बोलेर काम नगरेर तिनीहरूको बोली सुन्दा सुन्दा हामीहरू वाक्क दिक्क भएको होइन। अब त्यो कुरा त बालेन शाहले पनि देख्नु भएको छ, भोग्नु भएको छ नि त होइन। बालेन शाहलाई बोल्न नआउने भएर नबोल्नु भएको होइन क्या, उहाँलाई आनन्दले बोल्न आउँछ, तर उहाँ किन बोलिराख्नु भएको छैन भन्दाखेरिमा म पहिला काम गर्छु, कामबाट चाहिँ हुन्छ नि जनताहरूलाई त्यो कामले बोलोस् भनेर उहाँ काम गर्नतिर लागिराख्नु भएको छ क्या होइन। तिमीहरूले बालेन शाहलाई बोलेन भनेर प्रश्न गर्नुभन्दा पहिला हिजो आफ्ना पार्टीका नेताहरूले बोलेर देशमा के विकास भयो भनेर त्यो फर्केर हेर्नको लागि पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु होइन। बालेन शाहले जे गर्दै हुनुहुन्छ एकदमै राम्रो गर्दै हुनुहुन्छ होइन। म बालेन शाहलाई धन्यवाद पनि दिन चाहन्छु। अब यस्तै तरिकाबाट के हुन्छ नि नेपालमा बन्द भएका सबै, अब यता आबु खैरेनीमा भएको त्यो गोर्खाली टायर, अब उता जुट मिल सबै के अब नेपालमा जुन जति अब कम्पनीहरू बन्द भएका थिए नि फ्याक्ट्रीहरू सबै अब पुनः सञ्चालन गरेर चाहिँ अब त्यो प्रयोगमा ल्याउनुहुन्छ भन्नेमा पनि म एकदमै आशावादी छु होइन। यहाँभन्दा अगाडिको सरकारले हुन्छ नि भएका नदी नाला त बेचे, अब यिनीहरूले अब के बनाउँथे होला र भनेको क्या होइन। अनि यसकै कार्यकर्ता आएर अहिलेको सरकारले सिकाएको देख्दाखेरिमा म आफै अचम्ममा परिरहेको छु। बालेन शाह त हुन्छ नि जसरी हुन्छ देश चाहिँ अब आफैमा आत्मनिर्भर हुनुपर्छ भनेर लागिरहनु भएको छ क्या। अब हिजो डिटिसी चिज पनि घाटामा गयो भनेर अब यो घाटामा जानु भनेको देशको अर्थतन्त्र नै अब घाटामा जानु हो भनेर अब त्यो डिटिसी चिजको पनि अब प्रमोट गरिराख्नु भएको थियो क्या होइन। बालेन शाहलाई एनी how आफ्नो देशको अर्थतन्त्र चाहिँ बलियो बनाउनु पर्ने छ होइन। त्यो भएको कारणले तिमीहरूले विरोध गरेर बस्नुभन्दा पनि बालेन शाहलाई बरु तिमीहरूले हातमा हात मिलाएर साथ दियो क्या होइन। म चाहिँ त्यो भन्न चाहन्छु क्या होइन। देश बन्यो भनेदेखि हामी सबैको बन्ने हो क्या होइन, मेरो मात्रै बन्ने होइन, तपाईँको मात्रै बन्ने होइन, सारा नेपालीको बन्ने हो क्या। मलाई इच्छा छैन होला देश बनोस् भनेर, सबैलाई इच्छा छ नि, तर विरोध चाहिँ किन भनेको क्या होइन। म चाहिँ अचम्ममा पर्छु। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला है त। हस्, thank you, धन्यवाद।
हर्क साम्पाङलाई महाबिर पुन सरको कारा जवाब हेर्नुहोस् त यो भिडियोमा।
महाको फटाहा हो, मने भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो त्यो चाहिँ। त्यो महाको फटाहा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो चाहिँ मर ठहरै, त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्।
बारा जिल्लाको कैलालीमा आज त्यहाँ रासपाहरूको यसो यो भेला थियो। रुम पनि सानो, मान्छे पनि धेरै, अनि संसदहरू पनि हुनुहुँदो रहेछ त्यहाँनिर। त्यहाँनिर त्यो मिटिङ छलफल बसेकै कुरामा चाहिँ डिस्कस भएर संसदहरूले तिमीहरू बाहिर जा भनेर उनीहरूले घचाडेरै बाहिर पठाएको छ कि। अनि लास्टमा गएर चाहिँ प्रहरीले हस्तक्षेप गर्नु परेछ है। यो घटना चाहिँ बारा जिल्लाको रासपाको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अध्यक्ष चन्दन स्वर्णकारको सदस्यता खारेज गरेको छ कि। अनि त्यही विषयलाई लिएर, त्यो उहाँको सदस्यता खारेज भएको विषयलाई लिएर चाहिँ त्यहाँका रासपाका मान्छेहरूलाई चित्त नबुझेर चाहिँ उनीहरूले तिमीहरू यहाँबाट गइहाल भनेर चाहिँ बाहिर पठाएको छ है। रवि सर, तपाईँको यसमा ध्यान जानु जरुरी छ। यो के हो, यो घटनाको सत्य तथ्य बुझ्नु होला। मैले अस्ति पनि च्यास्सै देखिरहेको थिएँ, यो चन्दन स्वर्णकारले चाहिँ लेखेर हालिराख्नु भइरहेछ कि लाइक ममाथि अन्याय भयो, ममाथि ज्याजती भइरहेछ, मैले कति गरेको छु, के गरेको छु मलाई थाहा छ, यहाँका जनताले बुझेको छ भनेर लेखेर हाल्नु भइरहेछ। रवि सर, तपाईँको यहाँनिर ध्यान जान एकदम जरुरी छ। पार्टीलाई जुटाउने हो, जनताहरूलाई जुटाउने हो, कार्यकर्ताहरूलाई जुटाउने हो, फुटाउने होइन। कार्यकर्ताहरूको मन जित्न जरुरी छ, एकदम जरुरी छ। यहाँनिर यो नेकपा एमाले पार्टी जस्तो हुनु हुँदैन। आफ्ना कुराहरू राख्न पाइन्छ, सुन्नुपर्छ को सही छ को गलत छ। कसैले आफ्ना स्वार्थका लागि यो चन्दनको सदस्यता, उहाँको सदस्यता खारिज गरेको हो कि के हो कि उहाँ साँच्चै त्यो सदस्यता खारिज हुने व्यक्ति हुनुहुन्छ कि यहाँ केही भइरहेछ कि बुझ्न चाहिँ एकदम जरुरी छ है। हाम्रो एकजना संसद हुनुहुन्छ नि, खै पनि के मुस्लिम हुनुहुन्छ नि सर, उहाँ पहिला माओवादी हुनुहुन्थ्यो। उहाँ अनि अरू दुईजनालाई उनीहरूले रुमबाट बाहिर पठाइसकेका छन् कि निकै धक्कालाई धक्का गरेर बाहिर पठाएका छन्। यो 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 घटना सानोतिनो होइन रवि सर। हामीलाई पार्टी जुटाउनु छ, मान्छे जुटाउनु छ, मान्छे फुटाउनु होइन। आफ्ना कुराहरू राख्न पाइन्छ, आवाज राख्न पाइन्छ, जायज छ, सुन्नुपर्छ। जायज छैन भने यो ठिक छैन, यो चाहिँ हामीलाई स्वीकार्य हुँदैन, यहाँनिर गलत छ भनेर भन्ने पनि हो। तर हुनसक्छ कहिलेकाहीँ कसैले आफ्ना स्वार्थका लागि पनि नचाहिने कुराहरू गरेको हुनसक्छ। यसको चाहिँ एकदम यो खोज्नु होला है, यो के भएको हो भनेर, नभए त यसरी खेदिन्छ नि त। हुनसक्छ उहाँ जो जिल्ला सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चन्दन, उहाँ सही व्यक्ति हुनुहुन्छ, त्यही भएर उहाँहरूले सपोर्ट गरेको हुनसक्छ के उहाँलाई। मैले देखिरहेको थिएँ उहाँले फेसबुकमा लेखेर हाल्नु भइरहेछ, मैले के गरेको छु, कति गरेको छु, जनताहरूले राम्ररी हेरिराखेको छ भनेर भन्नु भइरहेछ। पार्टी सरकारमा छ अहिले, हुनसक्छ सबैलाई सभापति नै सभापति, पार्टी जिल्ला सभापति बनिनु पर्ने, के बनिनु पर्ने, कसो बनिनु पर्ने होला मान्छेलाई होइन, पदको प्यारो होला के होला। तर यस्तो घटना चाहिँ फेरि दोहोरिन नदिनु है। आज त्यहाँबाट खेदाइएका छन्, भोलि झापा आउला, त्यसपछि यता सिराहा, सप्तरी सबैतिर पुग्ला यो खालका घटनाहरू। यसमा चाहिँ ध्यान जानु जरुरी छ। यो खालको घटना चाहिँ राम्रो होइन है, फ्याट्टै राम्रो होइन है। रवि सर पार्टीको सभापति तपाईँ हुनुहुन्छ, त्यही भएर मैले रवि सरलाई कुरा ल्याएँ। म बालेन सरतिर गइनँ। अरू देशको डुमडुम डामडाम डुमडुम यस्ता त्यस्ता हो भने म बालेन सरतिर जान्छु, तर यो कुरा चाहिँ रवि सरको हो, त्यही भएर मैले रवि सरलाई नै भने। रवि सर सुनिस्यो है।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँ कुनै नेताको चाकरी गर्न वा कसैलाई फकाउन यो भिडियोमा आएको छैन। आज म यो देशका 3 करोड सोझा नेपाली जनताको छातीभित्र सल्किएको त्यो आगो ओकल्न आएको छु, जुन आगोले अब ती पुराना भ्रष्टहरूलाई खरानी बनाउनेछ। 35 वर्ष, पुरै 35 वर्ष यो देशका जनताले तिनीहरूलाई आफ्नो उमेर सुम्पिए, आफ्नो वंश बुझाए, रगत र पसिना बगाएर। सोझा जनताले सोचे आज बदलिन्छ कि भोलि बदलिन्छ यो मेरो देश। तर तिनीहरूले के गरे? एमाले, काङ्ग्रेस र माओवादीका ती पुराना कुहिएका र भ्रष्ट मानसिकता बोकेका शासकहरूले यो देशलाई लुटेर खोक्रो बनाए। देशका कम्पनी बेचेर खाए, युवाहरूलाई खाँडीको तातो बालुवामा लखेटेर आफ्नो सात पुस्तालाई पुग्ने सम्पत्ति थुपारे। तिनीहरू अपराधी हुन्, तिनीहरू देशद्रोही हुन्।
हुन्। अहिले तिनै पुराना दलका नाइकेहरू र तिनका हनुमानहरू संसदमा बसेर ट्याउ ट्याउ गरिरहेका छन्। चुनावमा कुखुरालाई चारो हाले झैँ दुई चार पैसा फालेर गरिब जनताको मत किनेर संसद छिरेका ती सिन्डिकेटका मतियारहरू आज ठूला कुरा गर्दैछन्। 17,000 सोझा नेपाली मारेर आएकाहरू, राजाको नाम बेचेर हिँड्नेहरू, क्युआर सामाजिक सञ्जालमा राखेर नयाँ पार्टी खोल्नेहरू र बलात्कारी मानसिकता बोकेका तत्त्वहरूको विरोधलाई अब यो देशले कमिलाको घुर्की जति पनि ठान्नु हुँदैन। तिनीहरूको हैसियत कमिलाको जति पनि छैन भन्ने कुरा रासपा सरकारले त्यसरी सोचेर अगाडि काम बढाउनु पर्छ। म आज यो भिडियोबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेतृत्व, रासपाका सांसद र सरकारमा रहेका मन्त्रीहरूलाई खुल्ला चुनौती दिन चाहन्छु। सुन्नुहोस् रासपा, नेपाली जनताले तपाईहरूलाई सांसदमाथि पुराना पापीहरूको गनगन सुन्न, तिनीहरूसँग सम्झौता गर्न वा डराउन पठाएका होइनन्। तिनीहरूको छातीमा टेकेर तिनीहरूको नाकको डाँडी भाँच्ने गरी सरकार अगाडि बढ्नुपर्छ भनेर नेपाली जनताले बहुमत दिएर तपाईहरूलाई पठाएको हो। यो कुरा तपाईहरूले बुझ्न जरुरी छ। तिनीहरूको एउटा पनि वाहियात कुरा सुन्ने होइन। तिनीहरूलाई सिधै पाखा लगाएर देश र जनताको हितमा कोर्रा हान्दै अगाडि बढ्नुपर्छ। नेपाली जनता अब कुनै पनि प्रधानमन्त्री वा मन्त्रीको खोक्रो चिल्लो र नक्कली भाषण सुन्न तयार छैनन्। 35 वर्षसम्म तिनीहरूका झुटा भाषण सुनेर नेपालीको कान पाकिसक्यो। भाषणले पेट भरिँदैन, भाषणले देश बन्दैन, भाषणले युवाहरूको भविष्य सुरक्षित हुँदैन। जनतालाई अब भाषण होइन, सिधै काम चाहिएको छ, नतिजा चाहिएको छ। रासपाका नेताहरू, तपाईहरूले चुनावभन्दा अगाडि नेपाली जनताको अगाडि उभिएर जुन करार पत्र गर्नुभएको थियो, जनतासँग जुन कडा प्रतिबद्धता जनाउनु भएको थियो, त्यो करार पत्र तत्काल लागू गर्नुहोस्। पुराना भ्रष्टहरूले जतिसुकै खुट्टा ताने पनि, जतिसुकै हिलो छ्यापे पनि आफ्नो बाटोबाट एक इन्च पनि विचलित नहुनुहोस्। जबसम्म तपाईहरू जनताको पक्षमा काम गर्नुहुन्छ तबसम्म यो देशका करोडौं जनता तपाईहरूको ढाल बनेर अगाडि उभिनेछन्। अब देश भाषणले होइन, रासपाको एक्सन र जनताको शक्तिले बदलिनेछ। यो कुरा अहिलेका राज्य सञ्चालक रासपा नेतृत्व र सम्पूर्ण सांसदहरूले कान खोलेर बुझ्न जरुरी छ। अब समय सकियो, पुरानाको दिन सकियो, अब जनताको पालो हो भन्ने कुरा रासपाले बुझेर आफ्नो काम अगाडि बढ्नुपर्छ। जय नेपाल, जय देश।
यो फुच्चीलाई चाहिँ मैले भेटेँ भने झ्याम्की झ्याम झ्याम्की झ्याम हानेर म झापडै हानेर मारिदिन्छु होला यसको।
तँलाई त झन् नि मैले भेट्यो भने नि त फुच्चीलाई त झन् मैले त तेरो बङ्गारा सङ्गारा त भुइँमा झर्ने गरिदिन्छु क्या, बुझिस्?
हर्क साम्पाङको यति विरोध गर्छ, त्यसको भिडियोमा हर्क साम्पाङलाई विरोध गरेको भन्दा कुनै भिडियो छैन कि। पुग्न पुछरको फुच्ची बोल्छ फेरि त्यस्तै।
ए मैले हर्क साम्पाङको बारेमा मात्रै भिडियो बनाएको देखिस् तैँले, अरूको चाहिँ भिडियो देखिनस्? तेरो आँखा फुट्यो कि के भयो? ल बनायो त बनायो, तेरो हर्केको, तेरो हर्के बौलाको मैले मात्रै भिडियो बनाएको छु। 3 करोड जनतामा होइन तेरो हर्केलाई सपोर्ट गर्ने भनेको 13-14 हजारजना राई लिम्बूहरू मात्रै होला, अरू एक दुईजना होला होइन, त्यति मात्रै छ क्या, बुझिस् कि नै? अरूले त बनाएकै छैन होला। तेरो हर्केलाई त अनि ए हाई हाई गरिरह होला होइन, तेरो हर्केलाई त हलदारलाई त सबैले राम्रो भनिरह होला, देखिराखेको छ सबैले त्यो कुरा।
यो हिरो हिरो छोरीको बाटोको भिडियो लागेको रहेछ। अनि श्रम संस्कृतिको टोलीहरू श्रमदान गर्नुपर्ने ठाउँमा चाहिँ गर्दैन, अरू ठाउँमा गएर नाटक देखाउँछ। यहाँ गएर श्रमदान गर अरे। तेरो साउले चाहिँ के स्यालेरी दिएर राखेको छ हामीलाई, जता जता भने त्यता गएर श्रमदान गर्नलाई कुकुर्नी। अनि तेरो बालेन सरकार चाहिँ के गर्न सरकार बनेको?
अनि त्यत्रो क्युआरबाट अनि पुल बनाउँछ, श्रमदान गर्छ भनेर त्यत्रो क्युआरबाट लुटेको पैसा चाहिँ कहाँ राख्यो त? पहिला पनि खानेपानीको लागि धरानमा 20 करोडभन्दा बढी पैसा उठेको रहेछ, सुम्निमा पाराको लागि कति पैसा उठ्यो, अनि त्यसको हिसाब कहाँ छ? अनि त्यहाँ झुलुङ्गे पुल बनाउँछ भनेर त्यो त्यहाँबाट पनि पैसा उठाएको छ। अब त्यो लट्टे कि खोइ के भन्नेहरू त सबै सरकारले दिने भएको रहेछ। तेरो आँखा फुटेको छ कि छैन? त्यो त सरकारले दिने भएको छ नि त, सरकारले गर्दा नै भएको हो नि त त्यो त। क्युआरबाट पैसा लुट्ने अनि खाने नाच्ने होइन, अनि भिडियो बनाउने, श्रमदान गरेको जस्तो गरेर भिडियो बनाउने, अनि अर्काको बुढा अर्काको बुढा अर्काको बुढीले लाने, अर्काको बुढी अर्काको बुढाले लाने होइन, तिमीहरूको त्यही नै रहेछ नि होइन। कति धेरै मान्छेहरू अहिले श्रम संस्कृति पार्टीको त्यसरी चाहिँ श्रमदानमा जाँदाखेरि कति मान्छेहरू बिग्रेर होइन, त्यहाँदेखि डिभोर्स समेत कतिको भइसक्यो, झगडा भयो भनेर न्युज आइरहेको छ। कुकुर्नी अहिले त झन्, कुकुर्नी अहिले त झन् क्युआरबाट पैसा लुटेर नपुगेर फेरि अहिले त फेरि अहिले टी सर्ट बनाउनका लागि फेरि सहयोग गर्नु पर्यो भनेर चाहिँ स्पोन्सर गर्न के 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 भनेर चाहिँ टी सर्ट बनाएर लगाउनका लागि अहिले फेरि पैसा मागिरहेको छ होइन। लाज भन्ने लाग्दैन? के लाग्छ तेरो हर्क साम्पाङ तँलाई राजा लाग्छ? राजा हो तेरो हर्क साम्पाङ? हामीले बोल्न नपाउने? मैले त बारम्बार भनिरहेको छु, संसदबाट राजीनामा देऊ, जाऊ तेरो हर्केलाई तेरै धरानमा लगा, अनि हामी बोल्दैनौँ। तेरै हर्केलाई संसदबाट राजीनामा दिन लगा, राजीनामा दिएर धरानमा लगेर तिमीहरूकै धरान बनाऊ, राई लिम्बूहरू मात्रै त्योहरू बनाऊ। त्यहाँनिर आइसकेपछि बोल्ने पाउन अधिकार सबैको छ। जुन गलत काम गरिराखेको छ कसैले भने सबैको बोल्ने अधिकार छ। तेरो र तेरो हर्केको मात्रै होइन नेपाल, हामी सबैको बोल्ने अधिकार छ। थाहा छैन तिमीहरू जस्तो, तिमीहरू कुकुरीहरूले जस्तो हामीले चाहिँ लाइक भ्युज फलोवर्सको लागि हामीले चाहिँ मुखमा जे आउँछ त्यही बोलेर भिडियो बनाएको छौँ। हामीले चाहिँ जुन गलत काम गरिराखेको छ भने चाहिँ यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर बनाएको थियो, विरोध गरे होइन। कुकुरले बुझिस् कि बुझिनस्? तेरो त के, तेरो पो म तेरो गाला साला रन्काइदिन्छु क्या। अनि मेरो नाक यस्तो यत्रो साला फिल्टर लगायो होइन, भिडियो बनायो, बोल्नु सोल्नु डङ्गा छैन, उनीहरूलाई भाइरल हुनु बाहेक केही पनि छैन क्या। साला हर्क साम्पाङ तेरो राजा के गरेको छ तेरो हर्क साम्पाङले? हँ, खानेपानी बनाउँछु भनेर त्यति धरानमा त्यति खानेपानी ल्यायो होइन, लुटेर जनतालाई सोधा सोझा साझा म जस्तो विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ झुक्काएर छक्काएर होइन पैसा लुटेर कति लुट्यो। त्यो लुटेको पैसा चाहिँ तिमीहरूलाई श्रमदान गरेको जस्तो गरेर मासु भात खानालाई, टी सर्ट लाउनलाई, त्यो क्युआरबाट त्यो बनाउन पैसा लुट्या हो? के गर भनेर जनताले सहयोग गरे हो? लाज भन्ने हुँदैन? तिमीहरू जस्तो खानै नपाएर नि क्युआरबाट पैसा लुटेर सिधा साधा जो म जस्तो यसरी काम गरिराखेको छ विदेशमा बस्ने नेपालीहरूको क्युआरबाट पैसा लुटेर चाहिँ श्रमदान गर्ने न्युमा चाहिँ गएर मासु भात जाँड रक्सी बियर खाएर हामी हिँडेको छैनौँ। हामी यसरी दुःख गरेर कमाउँछौँ, बुझिस् कि नै? दुःख गरेर हामी यसरी हिँडेर हामी यत्रो घन्टा 10-11 घन्टा काम गरेर हामी दुःख गरेर आफै खान्छौँ। हामी यसरी भिडियो पनि बनाउँछौँ, त्यसको लागि हामी बोल्छौँ। तिमीहरू जस्तो जब एउटा टी सर्ट लाउनका लागि पनि भिख मागेर होइन, चन्दा मागेर टी सर्ट लाउने खालको मान्छे होइन हामी। लाज भन्ने छैन यार। अझै जोर चोर उसैको ठुलो स्वर गर्ने, लाज गिन भन्ने छैन। तेरो हर्क साम्पाङ राजा हो, लाज लाग्दैन? जातीयवादी नभन क्या तिमीहरू। कमसेकम गलत काम गरिराखेकोमा त गलत कामलाई त स्वीकार गर न। गलत काम गरिराखेको छौ भनेर स्वीकार गर्न सक्दैन? तिमीहरूले त कहिले पो गरेको छ, मैले त्यो गरेको छ, क्युआरबाट पैसा लुटेर पनि मैले क्युआरबाट पैसा लुटेको छैन भन्छस् होइन? कहाँ छ प्रमाण देखाऊ भन्ने मान्छेहरू, पब्लिकमै आएर त्यस्तो भन्ने मान्छेहरू लाज गिन त के लाज गिन लाग्छ है? एक्सेप्टै गर्दैन कि, जेसुकै होस्, झुटो होस् या साँचो होस् होइन, एक्सेप्टै गर्दैन क्या। अलिकति आफूले गल्ती गरेको कुरा होइन, आफूले गलत गरिरहेको कामहरूलाई त एक्सेप्ट गर्नुपर्छ नि त। मैले यो चाहिँ गलत गरिराखेको छु, हो मैले चाहिँ यो चाहिँ होइन सच्याउनुपर्छ भन्ने नै छैन कि। अनि उनीहरू नै राजा, उनीहरू नै सब, उनीहरू नै ठुलो। तेरो पार्टी भनेको नि चन्दा उठाएर खाना, अरूलाई ठग्न लुट्न मात्रै आएको हो, अनि भाइरल हुन, पैसा कमाउन, अनि त्यही त्यसकै लागि मात्रै आएको हो क्या, बुझिस् कि नै? म त यो चन्दा उठाउनेहरूको म भिडियो हेर्दिनँ क्या। अनि फेरि मेरो साथीहरूले चाहिँ सेयर गर्नुहुन्छ कि यो भिडियोहरू मेरोमा चाहिँ आउँदै आउँदैन क्या। मलाई जब मेरो साथीहरूले, मेरो सपोर्टरहरूले चाहिँ मलाई सेयर गर्नुहुन्छ तब देख्छु क्या। यस्तो चन्दा लुट्नेहरूको भिडियो मेरो फर युमा आउँदा नि नआओस् क्या। म त मेरो साथीहरूले चाहिँ अब पठाएर चाहिँ, सपोर्टरले पठाएर चाहिँ म देख्छु, सेयर गरेर चाहिँ त्यो गरिसकेपछि देख्छु। अनि म भिडियो बनाउँदिनँ, घुलै चलायो भने झन् बनाउँछ भनेर भन्छु कि। अनि साथीहरूलाई चाहिँ बनाउनुपर्छ, उनीहरू यदि कराउँछ भने तिमी किन चुप लागेर बस्ने भनेर भन्नुहुन्छ क्या। अनि एक दुईवटा रिप्लाई दिने हो होइन, बारम्बार त मेरो रिप्लाई दिइराख्ने के अरे टाइम पनि छैन र म तिमीहरू जस्तोहरूसँग मेरो लेभल पनि मिल्दैन है त बहिनी लुटेराहरू।
हर्केले सुकुम्बासीलाई उचालेर आन्दोलन गर्न लगाएर ल एउटा पनि सुकुम्बासीले मलाई हर्क साम्पाङले आन्दोलन गर्न लगाएको हो भनेर प्रुफ निकाल्छ भने नि एकजना बराबर एक थप्पड म खान्छु, तर एकजना पनि।
अनि सुनेको कुरा मैले सुकुम्बासी भनेको छैन, हुकुमबासीहरू भनेको छु। हुकुमबासी भनेको के हो थाहा छ? अनि सबै अब राई लिम्बूहरू अनि श्रम संस्कृति पार्टीको भइसकेपछि त होइन, उनीहरूलाई उचालेर चाहिँ पठाइसकेपछि त कहाँ अनि हामीलाई चाहिँ हर्क साम्पाङले पठाएको भनेर चाहिँ कहाँ भन्छ त नि? रियल सुकुम्बासीहरूले त भनिराख्नु भएको छ, हामीले राम्रो खाना पाइरहेछौँ, हामीलाई महलमा बसेको जस्तो फिल भएको छ, यहाँ सबै कुरा पाइरहेको छ, खाजा पाइरहेको छ, त्यहाँ बसेको भएदेखि पानी पर्थ्यो, यस्तो हुन्थ्यो भनेर भनिराखेको छ त। मैले सुकुम्बासी भनेकै छैन, हुकुमबासी भनेको छु। सुकुम्बासी र हुकुमबासीमा के फरक छ थाहा छ? फरकै छुट्याउन नआउनेले प्याक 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 बोल्छ मलाई। ल त मलाई एउटा मात्रै कुरा भन्, तेरो हर्केलाई मैले के कारणले सपोर्ट गर्ने, विरोध भनेको छौ नि, खासमा त्यो मैले विरोधै गरेँ होइन, मैले सम्झाएको हो भनेर बारम्बार भनिराखेको छु। एउटा मात्रै कुरा भन, हर्केले के काम गरेको छ त्यस्तो राम्रो काम हर्केलाई सपोर्ट गर्नुपर्ने मैले?
हर्के चाहिँ लास्टै फटा रहेछ क्या, लास्टै फटा के। यो मान्छेले साबुन फ्याक्ट्री बनाउन भनेर पैसा उठाएको थियो नि होइन, अझ स्ट्याटस पनि राखिराखेको थियो क्या। त्यो साबुन फ्याक्ट्री चाहिँ अब किन सञ्चालन गरेको छैन अहिले भनेर अब त्यसरी स्ट्याटस पनि राखिराखेको थियो। लास्टमा यहाँ वास्तविकता बुझ्दाखेरिमा त हुन्छ नि, त्यहाँ साबुन फ्याक्ट्री बनेको नै नरहेछ क्या। अब यो हर्क साम्पाङ मेयर हुँदा पनि त्यहाँ साबुन फ्याक्ट्री चाहिँ सुचारू नै नभएको रहेछ क्या। यसले सिधा सादा मान्छेलाई झुक्क्याएर होइन, पैसा त क्युआर राखेर पैसा उठाएर चन्दा उठाएर हुन्छ नि आफू मोज मस्ती गर्दै हिँडिराखेको रहेछ क्या होइन। अझै गर न हर्क साम्पाङलाई सहयोग, अझै गर न भने क्या होइन। अहिले त्यहाँ हुनुभएको अब काब मेयरले नै अब त्यहाँ खुद भन्नुभएको छ क्या, यो साबुन फ्याक्ट्री अब बनेको नै छैन, अब कसरी सञ्चालन गर्ने भनेर उहाँले बोल्नु भएको छ होइन। अब उहाँकै मुखबाट पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ क्या।
माननीयज्यूले, हर्क साम्पाङज्यूले चाहिँ एउटा स्ट्याटस लेख्नु भएछ।
के लेख्नुभयो?
माया धराने साबुन उद्योग चाहिँ हर्क साम्पाङले खोल्यो भन्दैमा सञ्चालनमा नल्याउने, कहिले ल्याउँछौ भनेर चाहिँ नगर प्रमुख तपाईँलाई नै प्रश्न गर्नुभएछ। माननीयज्यूले लेखेपछि त्यसलाई अहिले समाचारै मानिन्छ होइन, आधिकारिकता नि दिइन्छ। धरानको साबुन फ्याक्ट्री, माया धराने साबुन फ्याक्ट्री कहिले सञ्चालनमा ल्याउनुहुन्छ?
माया धराने साबुन खोलेकै छैन त। माया धराने साबुन फ्याक्ट्री चलेको छैन, खोलेको छैन, चलेको छैन।
सहयोग गर्ने मान्छेलाई नि के बितेको होला के? ए बा हो, कति हाँसो लागेको हो नि। फर्स्ट महाबिर पुन सरको यो कुरा सुन्नुहोस् है त।
दिलेन्द्र बडु मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई फेरि वाइफाई भनेको के हो थाहै छैन क्या। फेरि उहाँलाई मैले चाहिँ 1 घन्टा लाएर वाइफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन। उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी। 1 घन्टा लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ उहाँको के अरे कोठामा गएर।
ए बा हो, म कहाँ जाउँ होला भनेको क्या, म कहाँ जाउँ होला, कता जाउँ होला, म त डाडुमा पानी तताएर मरम मरम जस्तो भइराखेको छ क्या। सञ्चार मन्त्रीलाई नै वाइफाईको बारेमा थाहा छैन, महाबिर पुनले गएर वाइफाई भनेको यस्तो हो, यसले चाहिँ यस्तो काम गर्छ भनिसके पछाडि ए हो र यो त राम्रोको लागिको रहेछ भनेर बल्ल बुझ्नु भयो अरे क्या होइन। यिनीहरूले हाम्रो देश चलाइराखेको भएदेखि हुन्छ नि, यो काङ्ग्रेस एमाले चलाइराखेको भएदेखि कस्तो हुन्थ्यो होला भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि कल्पना गर्न सक्नुहुन्छ क्या होइन। यिनीहरूलाई केही ज्ञान पनि थिएन, केही पनि थिएन होइन। यिनीहरूलाई त पुरा के हुन्छ नि टिका लाएर दिएको मन्त्री पदहरू होइन, गएका छन्, बसेका छन्, यत्तिकै अब हल्लिएका छन्, अब सरकारको त्यो सम्पत्ति दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्। यस्ताले अब देश चलाएर देश बन्थ्यो होला त। अरे कठे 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 कठे, मैले यो सुन्दै गर्दाखेरिमा त हाँसो पनि लाग्यो होइन। अनि हाम्रो देशको वास्तविकता पनि यहाँनिर झल्किएको छ क्या। देश किन यस्तो अविकसित भयो, देशमा किन अब बेरोजगारी बढ्यो भन्ने कुरो तपाईँहरूले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। सञ्चार मन्त्रीलाई नै वाइफाईको बारेमा थाहा छैन भनिसके पछाडि अब त्यो गाउँ गाउँमा अब यो हुन्छ नि सञ्चारको माध्यम पुग्नु त अब कति वर्ष लाग्थ्यो होला, तपाईँहरू यहीँबाट पनि कल्पना गर्न सक्नुहुन्छ होइन। कठे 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 महाबिर पुन सरले गएर सिकाउनु भएको रे क्या है। यो यार म आफै पागल भएँ क्या यो सुन्दै गर्दाखेरिमा। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला होइन। महाबिर पुन सरले यति राम्रो राम्रो कुराहरू आज त्यहाँ उठाउनु भएको छ नि होइन। महाबिर पुन सरको अगाडि डाक्टर यत्तिकै लेखिएको होइन क्या, यति धेरै ज्ञान छ, यति धेरै बौद्धिकता छ नि महाबिर पुन सरप्रति होइन। अब उहाँलाई अब हर्क साम्पाङले अब त्यो बिल्ला गरिराखेको हुन्छ होइन, के भन्ने हर्क साम्पाङलाई पाठ सिक्दा हुन्छ क्या। मैले पहिल्यैबाट भनिराखेको छु होइन, काम कसरी गर्ने हो, के गर्यो भने राम्रो हुन्छ भनेर महाबिर पुन सरसँग चाहिँ हप्तामा अब 1-2 घन्टा आएर क्लास लिँदाखेरिमा केही पनि फरक पर्दैन क्या। म हुन्छ नि यो सरकारको विरोध तबसम्म गर्दिनँ जबसम्म महाबिर पुन सरले चाहिँ सरकारको विरोध गर्नुहुन्न क्या। यति धेरै विश्वास छ क्या महाबिर पुन सरप्रति। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। हेर्नुहोस् त सरकारको मन्त्रीहरू, अब कृषि मन्त्रीलाई कृषिको बारेमा थाहा थिएन पहिलाका भएका मन्त्रीहरूलाई, सञ्चार मन्त्रीलाई अब यो सञ्चारको बारेमा थाहा छैन, वाइफाईकै बारेमा थाहा छैन होइन। अनि यिनीहरूले देश कस्तो चलायो होला क्या, सोच्नुहोस् त एकचोटि। यिनीहरूको काम भनेको भ्रष्टाचार गर्ने मात्रै हो क्या है।
राज्यको ढुकुटी सहकारी पीडितको नाममा वितरण गरेर सिद्ध्याउनुभन्दा बरु सरकार प्रत्येक सार्वजनिक स्थलमा हाम्रा दिदीबहिनीहरूको लागि महिनावारी हुँदाको लागि आवश्यक पर्ने सेनिटरी प्याड चाहिँ बरु फ्रीमा बाँड्दै सरकार। आज कतिजना हाम्रा दिदीहरू बहिनीहरू चाहिँ महिनावारी हुँदाखेरि कति समस्यामा हुन्छन्, बाटोमा हिँड्दै गर्दाखेरि, विद्यालय जाँदा प्रत्येक विद्यालयमा बरु राखिदियो फ्रीमा। घर नभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आज कति ओडारमा बसेका छन्, कोही खुल्ला आकाशमुनि बसेका छन्, बरु त्यस्ताका लागि घर बनाइदियो सरकार है। किसानहरूको लागि बिउ बिजक मल बरु फ्रीमा वितरण गर्दै सरकार। तर यो राज्यको ढुकुटी जुन हामी नेपाली जनतालाई चाहिँ ऋण बोकाएर ल्याइएको ऋण चाहिँ यसरी सहकारी पीडितको नाममा तिमीहरू कुनै एक व्यक्तिको लागि बचाउनको लागि फ्रीमा वितरण नगर। बरु विदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति अलपत्र परेका छन्, तिनीहरूलाई उद्धारमा चाहिँ खर्च गर सरकार। हाम्रो देश रेमिटेन्सले चलेको छ, हामीले रेमिटेन्स पठाउँछौँ र तिमीहरूको चिल्ला गाडी फेरि फेरि चढ्न पाएको छौ तिमीहरूले है। हो, त्यो पैसा बरु विदेशमा अलपत्र गरेका दाजुभाइ दिदीबहिनीहरूको लागि खर्च गर। तर यो सुकुम्बासी र सहकारी पीडितको नाममा राज्यको ढुकुटी चाहिँ रित्याउने काम नगर सरकार। तिमीहरू यही शैलीमा जाने हो भने तिमीहरू र पुरानोमा चाहिँ के फरक थियो, के फरक भयो, अनि हामीले के आशा गर्ने? समस्याको समाधान नखोजिकन काम गर्ने अनि त्यसपछि महिनाको प्रति व्यक्ति यति यति भनेर पैसा बाँडेर हुन्छ? त्यो पैसा बरु उद्योग कल कारखानामा लगानी गर। जुन आज उद्योग कल कारखाना हाम्रो बन्द भएको छ, बरु त्यसमा पूर्ण सञ्चालनको लागि त्यसमा चाहिँ खर्च गर, जसले गर्दा आज हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले केहीजनाले भए पनि रोजगार पाउने अवसर पाउन सक्छन्। त्यसैले यो वाहियात खर्च नगर सरकार। तेरो एउटा निर्णयले नि हामी धेरै जनताको चाहिँ आज चित्त दुखेको छ। यस्ता पीडितको कुरा गर्छस् भने सहकारी पीडित मात्र होइन, ब्याङ्कबाट पीडित हुने मान्छे पनि छन्, कोही वैदेशिक रोजगारको लागि जाँदाखेरि ठगिएका लुटिएका पीडितहरू पनि छन्, त्यस्ताका नाममा पनि पैसा फिर्ता गर्छस् भने यस्ता त हजारौँ समस्या छन्। पैसा नै वितरण गर्ने हो भने योभन्दा जटिल जटिल समस्यामा छन्। स्वास्थ्य शिक्षामा लगानी गर, तर यो वाहियात रूपमा खर्च चाहिँ नगर सरकार। यो पैसा तिमीहरूले कमाएको होइन, हामी जस्ता युवकहरूले विदेशमा बसेर चाहिँ पसिना बगाएर पठाएको पैसा हो। नेपालमा बसेर पनि बिहान बेलुका नखाइकन, छाक नखाइकन तिमीहरूलाई ट्याक्स तिरेर जम्मा भरेको पैसा हो। तिमीहरू ऋण लिने, अरबौँ ऋण लिने, अनि त्यसपछि दुनियाँ दुनियाँ शीर्षकमा पैसा बाँडेर सिध्याउने नालायक सरकार। अलिकति चाहिँ विचार गरेर चाहिँ काम गर्नु।